महिलाले नेतृत्व लिने बेला भएको छ। तपाईहरूले पनि सदस्य भएका साथीहरूलाई म के भन्न चाहन्छु भने वडा अध्यक्ष लड्नुपर्ने बेला भएको छ, उपप्रमुख हुनुपर्ने बेला भएको छ, मेयर हुनुपर्ने बेला भएको छ, वडा अध्यक्षदेखि नै हामी लड्नुपर्ने बेला भएको छ। महिला दिदी बहिनीहरू एकजुट भएर अगाडि बढ्नुहोस्। अहिले महिलाहरूलाई पछाडि पार्नको लागि धेरै चलखेल गर्छन्, महिलाहरूलाई नेतृत्वमा नल्याउनको लागि धेरै चलखेल गरिन्छ। धेरै सबै राजनीतिक दलका पार्टीका धेरै जुनसुकै राजनीतिक पार्टीका नेतृत्ववर्गहरूले पनि महिलाहरूलाई चाहिँ पछाडि पारेकै हुन्छन्। त्यसकारणले म चाहिँ नि सम्पूर्ण यहाँ धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म आफ्नो अधिकारको बारेमा बुझ्नको लागि र अब आउने निर्वाचनमा अध्यक्षको म पनि अध्यक्ष लड्छु है भनेर, म पनि उठ्छु है भनेर तपाईँहरू आउनुभएको खण्डमा हामी सबैजना तपाईँहरूलाई सहयोग पनि गर्ने बाचा प्रतिबद्ध।
भन्छौँ। अब यो नेतृत्व तालिम नभइकन त्यहाँ एउटा शब्द जोड दिनु पर्यो, चाहिँ असल नेतृत्व तालिम भन्नु पर्यो। यो नेतृत्व चाहिँ गर्छौँ हामी, तर गलत किसिमले नेतृत्व गरिराखेकोले गर्दा र असलको र खराबको पनि एउटा चाहिँ पुरै चाहिँ त्यो दिमागमा चाहिँ हामीले राख्नु र चाहिँ छिराउनै पर्छ। हामीले असल नेतृत्व भनेर चाहिँ हामीले चाहिँ यो शब्द एउटा चाहिँ राखिदिनु भनेर मैले यहाँ हाम्रो प्रशिक्षकज्यूहरूलाई पनि अनुरोध गर्न चाहेँ। अब पुरुषले अब जहिले पनि चाहिँ तपाईँको महिलालाई यो गर्ने त्यो गर्ने अथवा भन्नु खोज्या हेप्ने भन्ने कुरा नमान्ने, पुरुषले आफूले चाहिँ एउटा चाहिँ दम्भ देखाउने, एउटा शक्ति देखाउने, आफ्नो चाहिँ एउटा चाहिँ शारीरिक रूपले जुन क्षमता छ पुरुषको महिलाको भन्दा अलिक बढी, यो जैविक गुण होला, तर त्यो जैविक गुणलाई चाहिँ मानसिक रूपमा चाहिँ परिवर्तन नगरिकन हामी सबै बराबर हो भनेर चाहिँ हिँड्नुपर्छ। यहाँ कुरा उठिसकेको छ। अब कति कुरा त अब हामीलाई थाहा छ, अब थाहा हुँदाहुँदै पनि हामीले गलत क्रियाकलापहरू गरिराखेका हुन्छ।
महिला समूहहरू जुन हुनुहुन्छ उहाँको पनि म प्रशंसा गर्न चाहन्छु। आज महिलाहरू हामी पछाडि परेका छौँ र सधैँभरि पुरुषले हामीलाई पछाडि पार्यो। पुरुष एउटा यो पुरुष प्रधान देश हो, महिला पछाडि परे भनेर मात्रै अब हुँदैन। यो समाज परिवर्तन भइसकेको छ, समय धेरै अगाडि बढिसकेको छ। आज हामी 21औं शताब्दीमा आइपुगेका छौँ। हाम्रो चेतनाको अभिवृद्धि पनि भइसकेको छ। त्यसकारण अब पुरुषलाई गाली गर्ने होइन, पुरुषसँग त हामीले हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ, पुरुषलाई बाध्य गर्न सक्नुपर्छ, हामीले हाम्रो योग्यता देखाउन सक्नुपर्छ, हाम्रो क्षमता देखाउन सक्नुपर्छ। हाम्रो क्षमता, हाम्रो योग्यताले उहाँहरूसँग हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने आजको महिला दिदीबहिनीहरूमाथिको चुनौती हो।
र अझ यो समाजलाई जुन हाम्रो स्वास्थ्य क्षेत्रमा अझ ठुलो योगदान रहनेछ र साथसाथै जो जो आज यो 3 दिने कार्यक्रममा सहभागी हुन आउनुभएको छ उहाँहरूले पनि पक्का पनि यो कुरालाई, यो जुन कार्यक्रमलाई आफू 3 दिनमा बसेर त्यसबाट लिएको फाइदा, भरपुर फाइदा लिएर सामाजिक परिवर्तन र आफ्नो नेतृत्व परिवर्तनका विषयमा पक्का पनि यो समाजमा आफू मात्रै नभएर भोलि समाजमा पनि लिएर यी कुराहरू लिएर गएर पक्का पनि यसको बहसको विषय बनाउनु हुनुहुन्छ भन्ने।
यो एकदमै राम्रो कार्यक्रम रहेको छ। केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुश्री अम्बिका बस्नेतजी हुनुहुन्छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। 3 नम्बर प्रदेशका माननीय हुनुहुन्छ छिरिङ दोर्जे लामा सरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति नेपालजी हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिकाको उपमेयर हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण फानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र साथमा हाम्रो सभापति साथै हाम्रो कार्यक्रम भव्य रूपमा उद्घाटन भइरहेको छ। हाम्रो अम्बिका दिदीले कार्यक्रम उद्घाटन गरिरहनु भएको छ। साथै शान्ति
र गोकर्ण महिला सञ्जालको बारेमा भन्नुपर्दाखेरि गोकर्णभरि छरिएर रहेका महिला दिदीबहिनीहरूलाई, विभिन्न हिसाबले पछाडि परेका महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि ल्याउने मनसाय राखेर हाम्रो संस्थापक अध्यक्ष हाम्रो उपप्रमुख शान्ति नेपालज्यूले चाहिँ 2064 सालमा यो संस्थालाई चाहिँ खोल्नु भएको हो। आजको दिनसम्म आइपुग्दाखेरि गोकर्ण महिला सञ्जालले धेरै कार्यहरू गरिसकेको छ। महिलासँग सम्बन्धित कामहरू, आय आर्जनका कार्यहरू, बालबालिकाहरूसँग सम्बन्धित कामहरू, समाजसेवाका कामहरू र विभिन्न कामहरू गरिसकेका छौँ यहाँसम्म आइपुग्दाखेरि। र आजको यस कार्यक्रम पनि उपमेयरसँग महिला कार्यक्रम अन्तर्गत अभिमुखीकरण अन्तरक्रिया र स्वयंसेविका ज्यूहरूलाई सम्मान कार्यक्रम पनि गोकर्णेश्वर नगरपालिकाले चाहिँ आर्थिक सहयोग गरेर महिला सञ्जालले सञ्चालन गरेको छ। यो कार्यक्रम 3 दिनसम्म चल्नेछ, 29, 30 र 31 गते। यो 3 दिनसम्मै चाहिँ कार्यक्रमलाई चाहिँ यहाँहरूले कार्यक्रमको चाहिँ लाभ उठाउनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यति भन्दै फेरि पनि म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोकर्ण महिला सञ्जालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
आज जुन यो हाम्रो 3 दिने कार्यक्रमको उद्घाटन सत्रमा हामी छौँ। अघि हाम्रो प्रशिक्षकज्यूले भन्नुभयो हाम्रो 3 दिनको कार्यक्रमको लगभग खाका, नेतृत्व विकासका कुरा, सङ्गठित हुने कुरा र सामाजिक परिवर्तनमा तपाईँहरूको योगदानका कुराहरू जुन किसिमको व्याख्या गरेर जानुभएको छ, पक्का पनि लाग्छ यहाँ एक किसिमको भूमिका निर्वाह गरेर एउटा समाजलाई आफूले सेवा दिएर आफू एउटा सामाजिक रूपमा अब्बल साबित हुनुभएका चाहिँ महिला स्वयंसेविका ज्यूहरू हुनुहुन्छ। लाग्छ यो कुराले अझ उहाँहरूले अझ फाइदा लिनुहुन्छ र अझ यो समाजलाई जुन हाम्रो स्वास्थ्य क्षेत्रमा अझ ठुलो योगदान रहनेछ र साथसाथै जो जो आज यो 3 दिने कार्यक्रममा सहभागी हुन आउनुभएको छ उहाँहरूले पनि पक्का पनि यो कुरालाई, यो जुन कार्यक्रमलाई आफू 3 दिनमा बसेर त्यसबाट लिएको फाइदा, भरपुर फाइदा लिएर सामाजिक परिवर्तन र आफ्नो नेतृत्व परिवर्तनका विषयमा पक्का पनि यो समाजमा आफू मात्रै नभएर भोलि समाजमा पनि लिएर यी कुराहरू लिएर गएर पक्का पनि यसको बहसको विषय बनाउनु हुनुहुन्छ भन्ने आशा लिएको छु। र तपाईँहरूले जुन किसिमको यो कार्य सुरुवात भएको छ, यो सुरुवात भएको कार्यलाई जुन सङ्गठित हुने कुरा र आफू अघि जुन ताली बजाउने कुरा जस्ता तपाईँहरूलाई उदाहरणका लागि दिएका कुराहरू तपाईँहरूलाई पक्का पनि हो, हामी सङ्गठित भएनौँ र एक आपसमा हामी चाहिँ विभेद गर्न थाल्यौँ र आफूमा एउटा प्रतिस्पर्धा, नचाहिँदो किसिमको प्रतिस्पर्धा गर्न थाल्यौँ भने पक्का पनि त्यसले सामाजिक परिवर्तन ल्याउँदैन र आफूमा पनि परिवर्तन ल्याउँदैन, त्यसले अहङ्कार र रिस मात्रै चाहिँ निकाल्छ। त्यस कारण यहाँहरू सम्पूर्णलाई म एकजुट भएर एउटा सामाजिक अभियानमा एकजुट भएर अगाडि बढ्नको लागि अनुरोध पनि गर्दछु। र जुन किसिमको तपाईँहरूको यो गोकर्णेश्वर नगरपालिकालाई यो परिवर्तनको लागि तपाईँहरूको जुन किसिमको भूमिका रहनेछ, त्यो भूमिका रहँदाखेरि गोकर्णेश्वर नगरपालिकाले हिजो हामीले यो महिला स्वयंसेविकाको विषयमा कुरा गर्दा अरू केही पनि दिन नसके पनि हामी वार्षिक रूपमा रिफ्रेसमेन्ट कार्यक्रम भनेर वडागत रूपमा आफूले सकेको 1,75,000 अथवा 2 लाख कतिसम्म वडाले गर्छ उहाँहरूलाई एउटा चाहिँ हाम्रो नगरभन्दा बाहिरका स्वास्थ्य स्वयंसेवकहरू कस्तो सञ्चालन भइरहेछ, स्वास्थ्य चौकहरू कसरी सञ्चालन भनेर भइरहेछ भन्ने अध्ययन अवलोकन भ्रमणको लागि पनि हामीले बजेटहरू विनियोजन गर्ने गरेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि प्रत्येक महिला स्वयंसेविकालाई महिनाको 1000 रुपियाँ पनि दिने हामीले घोषणा पनि गरेका थियौँ। र लाग्छ त्यतिले त खासै केही हुने होइन, तैपनि एउटा तपाईँहरूलाई हौसला स्वरूप र गोकर्णेश्वर नगरपालिकाले आफ्ना मातहतमा रहेका जुन स्वयंसेविकाहरूलाई जुन किसिमको सम्मान, त्यसलाई सानो सम्मान भए पनि तपाईँहरूले ग्रहण गरेर जुन किसिमको अपेक्षाकृत रूपमा जुन खोप लगायतका स्वास्थ्यका विभिन्न चरणका कुराहरूमा तपाईँहरूले पुर्याउनु भएको योगदान सराहनीय छ। त्यसप्रति हामी आभार पनि प्रकट गर्न चाहन्छु र भोलिका दिनमा पनि तपाईँहरूको यस्तै किसिमको क्रियाशीलता अगाडि बढ्दै जाओस् र यो जुन किसिमको आज उद्घाटन कार्यक्रम भइरहेछ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हामी महिला, अघि हाम्रो सन्धानजीले भनिसक्नु भएको छ, 51% महिला छौँ जनगणनाको हिसाबमा।
49% पुरुषहरू छन्, तर हामी महिला जहिले पनि घरको अवस्था, घरलाई व्यवस्थित गर्नको लागि मात्रै हामी सीमित रहेका छौँ। तर मैले यो भनिरहँदाखेरि अहिले पाप लाग्छ, किनभनेदेखि हामी 74 सालमा निर्वाचित भएर आउनुभन्दा अगाडिको महिला दिदीबहिनीहरूको अवस्था र 74 पछि निर्वाचित भएर आइसकेपछिको महिला दिदीबहिनीहरूको अवस्था धेरै फरक भइसकेको छ। किनभने हामी आइसकेपछि महिलाहरू आउनुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरूलाई सम्मान गर्नुपर्छ भनेर म लगायत हाम्रा सम्पूर्ण टिम, गोकर्णेश्वर नगरपालिकाको टिमले महिला दिदीबहिनीहरूलाई यति धेरै सम्मान गर्नुभएको छ, यति धेरै अगाडि बढाउनको लागि कार्यक्रमहरू दिनुभएको छ। त्यसले गर्दाखेरि म यो 74 पछिको महिला दिदीबहिनीहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने अझ यतिले मात्रै पुग्दैन, हामी अगाडि आउनुपर्छ, नेतृत्व भूमिकामा हामीले निर्वाह गर्नुपर्छ भन्न चाहन्छु। तपाईँहरू घरमा मात्रै सीमित छौँ, हामी सबैजना घरमा मात्रै सीमित छौँ, घरको सम्पूर्ण बिहानदेखि बेलुकासम्म काम गर्छौँ, तर त्यो कामको मूल्याङ्कन हुँदैन। त्यो काम घरमा बसेको व्यक्तिलाई जति पनि काम हुन्छ तर त्यो कामको मूल्याङ्कन हुँदैन। तर बाहिर निस्केर, बाहिर बसेर, अफिसमा बसेर काम गर्दै गरेको व्यक्तिहरूको चाहिँ नि अफिसमा गएको छ, कति काम गर्नुपर्छ, कति दुःख छ भनेर हामीले आउने बित्तिकै चिया टक्राउँछौँ, खाजा टक्राउँछौँ। त्यो मात्रै नभएर अझै पनि हामीले बिहान श्रीमान श्रीमती अझै एउटै अफिसमा काम गरिरहेको छ भने पनि श्रीमानलाई आउने बित्तिकै चिया तरकारी नास्ताहरू टक्राउनुपर्छ भने महिलाहरू आफैले पकाएर खानुपर्ने अवस्था छ। तर अब अहिले त्यो अवस्था छैन। हामी सम्पूर्ण धेरैजना महिला दिदीबहिनीहरूको पुरुषहरूले पनि सहयोग गरेको मैले देखेको छु। धेरैजना महिलाहरू अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ सायद पुरुषहरूले सहयोग नगर्नुभएको भए यहाँ आउनलाई अप्ठ्यारो पर्थ्यो होला, तैपनि कतिजना किन जानु पर्यो भन्ने पनि हुनुहुन्छ होला। तर हामी महिला दिदीबहिनीहरू एकजुट भएर अब हामी हाम्रो शक्तिमा, हाम्रो नेतृत्व भूमिकामा, हाम्रो अधिकारको लागि हामी जानुपर्छ भनेर चाहिँ नि हामी अगाडि बढौँ भन्ने म शुभकामना दिन चाहन्छु महिला दिदीबहिनीहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने अब हाम्रो कार्यकाल धेरै छैन, 6 महिना पनि छ कि छैन। त्यसले गर्दा अब निर्वाचन छिट्टै, स्थानीय निर्वाचन छिट्टै हुन्छ। मैले बारम्बार महिला दिदीबहिनीहरूलाई भन्ने गरेको छु, अब हामीले ओडादेखि नै नेतृत्व, हामी सदस्य मात्रै छौँ, ओडामा महिला सदस्य मात्रै भनेर दिएको छ संविधानमा अथवा हाम्रो अहिले केन्द्रीय लेभलदेखि नै महिला र पुरुष प्रमुख र उपप्रमुख नभनेको भए मेयर उपमेयरमा पनि पाइँदैन थियो होला। धेरैजना उपमेयर चाहिँ नि प्रमुख हुनुहुन्न, उपप्रमुख मात्रै महिला छन्। तर अब मेयरमा पनि महिलाले नेतृत्व लिने बेला भएको छ। तपाईँहरूले पनि सदस्य भएका साथीहरूलाई म के भन्न चाहन्छु भने वडा अध्यक्ष लड्नुपर्ने बेला भएको छ, उपप्रमुख हुनुपर्ने बेला भएको छ, मेयर हुनुपर्ने बेला भएको छ, वडा अध्यक्षदेखि नै हामी लड्नुपर्ने बेला भएको छ। महिला दिदी बहिनीहरू एकजुट भएर अगाडि बढ्नुहोस्। अहिले महिलाहरूलाई पछाडि पार्नको लागि धेरै चलखेल गर्छन्, महिलाहरूलाई नेतृत्वमा नल्याउनको लागि धेरै चलखेल गरिन्छ। धेरै सबै राजनीतिक दलका पार्टीका धेरै जुनसुकै राजनीतिक पार्टीका नेतृत्ववर्गहरूले पनि महिलाहरूलाई चाहिँ पछाडि पारेकै हुन्छन्। त्यस कारणले म चाहिँ नि सम्पूर्ण यहाँ धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म आफ्नो अधिकारको बारेमा बुझ्नको लागि र अब आउने निर्वाचनमा अध्यक्षको म पनि अध्यक्ष लड्छु है भनेर, म पनि उठ्छु है भनेर तपाईँहरू आउनुभएको खण्डमा हामी सबैजना तपाईँहरूलाई सहयोग पनि गर्ने बाचा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, आज यो गोकर्ण महिला सञ्जालले गोकर्णेश्वर नगरपालिकाको सहयोगमा गोकर्णेश्वर नगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको लागि सम्मान गर्ने कार्यक्रम पनि राखेको छ। यो 3 दिनको कार्यक्रम हो। 3 दिन पछाडि हामीले उहाँहरूलाई सम्मान गर्छौँ। महिला स्वास्थ्य स्वयंसेविका, म 55 सालमा महिला स्वास्थ्य स्वयंसेविका थिएँ सुरु गर्दाखेरि। म पनि स्वास्थ्य स्वयंसेविका नै भएको कारणले गर्दाखेरि स्वयंसेविका एकजनाले गोकर्णेश्वर नगरपालिका हाँक्न सक्छ भने हामी सम्पूर्ण स्वयंसेविका दिदीबहिनीहरूले पनि गोकर्णेश्वर नगरपालिका मात्रै नभएर देश पनि हाँक्न सक्छ। हाम्रो यहाँ आदरणीय पूर्व मन्त्री हुनुहुन्छ, उहाँ मन्त्री भइसक्नु भएको छ, उहाँले पनि देश हाँकिसक्नु भएको छ। उहाँकै छत्र छायामा हामी अगाडि बढिरहेका छौँ।
उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ। उहाँकै छत्र छायाबाट हामी अगाडि बढ्दै हामी पनि उहाँकै ठाउँमा जस्तै मेयर, मन्त्री बागमती प्रदेशका हुनुहुन्छ यहाँ माननीय, उहाँकै प्रेरणाले हामी चाहिँ अगाडि बढ्दै बढ्दै हामी पनि नेतृत्व लिनको लागि तयार भएर चाहिँ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। उहाँहरूको साथ सहयोग शुभेच्छा सधैँभरि हामीलाई रहनेछ र दिदीबहिनीहरूले पनि यसै गरी नै हामीलाई साथ सहयोग दिनुहुनेछ र स्वयंसेविकाहरूलाई यसै गरी अगाडि बढ्नको लागि उहाँहरूले गर्नुभएको काम म किनभने म आफू स्वयंसेविका भएर आएको नाताले गर्दाखेरि त्यहाँ कति काम गर्नुपर्छ त्यो अवस्थामा, जुन अवस्थामा 55 सालमा हामी एक पैसा पनि नलिकन, जुन अहिले भत्ताको कुराहरू उठिरहेको छ, कुनै पनि भत्ता नलिकन हामी अगाडि बढेका थियौँ। जो अझ 45-46 सालदेखि सुरु भएको स्वयंसेविका दिदीबहिनीहरूले त झन् आफ्नो स्वयं इच्छाले मेरो टोलमा म काम गर्छु भनेर आउनुभएको छ। तर अहिले जति पारिश्रमिकहरू, जति सेवा सुविधाहरू महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बारम्बार हामीले चाहिँ नि यो सेवा सुविधाहरू दिने गरेका छौँ। अझ त्यतिले पुग्दैन, तर बिस्तारै बिस्तारै तपाईँहरूलाई सम्बोधन हुन्छ। पक्कै पनि केन्द्रले पनि गरिरहेको छ र गोकर्णेश्वर नगरपालिकाले पनि गरिरहेको छ। तपाईँहरूलाई जानकारी नै छ, पहिलो खोप यो हाम्रो गोकर्णेश्वर नगरपालिका खोपमुक्त कार्य गरेको बेलामा त्यति बेलै हामीले चाहिँ नि स्वयं म भर्खर निर्वाचित भएर आएको थिएँ, त्यति बेला नै सुरुमै त्यही मञ्चमै उद्घोष गरेर हामीले थोरै भए पनि तपाईँहरूलाई पारिश्रमिक बढाइदिएका थियौँ। त्यसै गरेर अहिले पनि हामीले बढाएका छौँ। त्यो पक्कै पनि तपाईँहरूले पाउनुहुनेछ। मेरो सद्भाव, मेरो सहयोग, मैले सकेको सम्पूर्ण दिदीबहिनीहरू लगायत स्वास्थ्य स्वयंसेविकाहरूलाई हुनेछ भन्दै यो कार्यक्रममा स्वास्थ्य स्वयंसेविकाहरूको then, अहिले कोरोनाको महामारीमा उहाँहरूले गर्नुभएको सहयोग, कोरोनामा जति पनि दिदीबहिनीहरूले अगाडि बढेर आफू फ्रन्टलाइनमै बसेर सहयोग गर्नुभएको छ, स्वास्थ्यकर्मी साथीहरूले सहयोग गर्नुभएको छ, त्यसमा साथसाथै स्वयंसेविका दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई जति नै सराहना गरे पनि पुग्दैन। म जहाँ पनि भन्ने गर्छु, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू भनेको हाम्रो मेरुदण्ड हो, गोकर्णेश्वर नगरपालिकाको मेरुदण्ड हो। उहाँहरू बिना हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ कुनै पनि हालतमा हामी अगाडि बढ्न सक्दैनौँ भनेर मैले बारम्बार भन्ने गरेको छु र मेरो पहलमा विशेष गरेर मैले नै धेरै पटक कुराहरू पनि उठाउने गरेको छु र त्यो सेवा सुविधाहरूलाई पनि मैले त्यहाँ सम्बोधन गर्ने वातावरण सिर्जना गरेको छु। त्यो कारणले गर्दाखेरि यो कार्यक्रमलाई पनि मैले धेरै मेहनत, धेरै कसरत, धेरै सङ्घर्ष गरेर लिएर आएको छु। यो कार्यक्रम पनि हाम्रो सम्झौता भइसकेको छैन, मैले यहाँ बोल्नुपर्ने हुन्छ। यो एउटा चाहिँ कस्तो रहेछ भने पुरुष प्रधान देश भनेको हाम्रो यो देश पनि पुरुष प्रधान देश भएको कारणले गर्दाखेरि बजेट विनियोजन, बजेट छुट्टिएको छ। बजेट छुट्टिँदाखेरि पनि त्यहाँनिर चाहिँ साह्रै घुमाउने रहेछ। घुमाउँदा घुमाउँदै अहिलेसम्म मैले यस कार्यक्रमको सम्झौता गर्न सकेको छैन। तर म के भन्न चाहन्छु भने यो महिलासँग उपप्रमुख कार्यक्रम यो विगत वर्षमा पनि हामीले चाहिँ छुट्याएका थियौँ। 2 वर्ष भयो हामीले सङ्घ संस्थाहरूलाई वर्षै पछि 2 वर्षदेखि मैले त्यसरी छुट्याउन सुरु गरेको, यो तेस्रो वर्ष हो। 5 वर्ष भयो हामी आउन थालेको, 2 वर्षसम्म केही पनि गरिएन। 2 वर्ष अगाडि सबै सङ्घ संस्था गोकर्णेश्वर नगरपालिकाभरिका सङ्घ संस्थाहरूलाई हामीले चाहिँ नि त्यो सम्बोधन गरेर जो संस्था आए पनि, जुन संस्था आए पनि हामीले चाहिँ सम्बोधन गरेर हामीले वितरण गरेका थियौँ भने यसपालि एकदमै थोरै बजेट छुट्याएको छ, गत वर्षको जति छैन। त्यो कारणले गर्दाखेरि किन गोकर्णेश्वर नगरपालिकाको महिला दिदीबहिनीहरूलाई एकै ठाउँमा नराख्ने, किन महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई एकै ठाउँमा नराख्ने भन्ने मेरो भित्री हृदयदेखि नै मेरो चाहिँ यो कुरा उठेको हुनाले मेरो आफ्नो व्यक्तिगत रूपमा नै यो दिदीबहिनीहरूसँग बस्ने एउटा ठुलो इच्छाको एउटा भावना भएको कारणले गर्दाखेरि चाहिँ मैले आफूले साहस गरेर व्यक्तिगत रूपमा भए पनि मैले चाहिँ म यो कार्यक्रम गर्छु भनेर मैले यो कार्यक्रम गरेको छु। त्यसकारण दिदीबहिनीहरू अधिकार लिनको लागि हामीले अब मागेर नभएर खोसेर लिनुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामी अगाडि बढ, तपाईँहरूको साथ सहयोग सधैँभरि मलाई रहिरहनेछ भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
आज सर्वप्रथम म यो निलो सारीमा सजेर आएका चाहिँ हाम्रा आदरणीय स्वास्थ्यकर्मी दिदीबहिनीहरू सम्पूर्णलाई पहिला चाहिँ म नमन गर्न चाहन्छु। यहाँ अघि कुरा उठिसकेको छ, सम्मानित हुन गइराखेको हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। आज महिला स्वयंसेविकाको भूमिका मैले भनिराख्नु पर्दैन, जसले जे भूमिका खेलिराखेको छ उसैलाई नै त्यो भूमिकाको बारेमा सुनाउँदै गर्दाखेरि अलिकति राम्रो पनि हुँदैन। त्यस कारणले तपाईँहरूको भूमिका उत्कृष्ट छ। तपाईँहरूको भूमिका बिना यो नगरपालिकाको जुन उद्देश्य थियो, यो स्वास्थ्य सम्बन्धी त्यो उद्देश्य परिपूर्ति हुँदैन थियो। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूको सेवालाई उच्च सम्मानका साथ म नमन गर्न चाहन्छु। र त्यसै गरी आज यो कार्यक्रम एउटा महिला अभिमुखीकरण नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि के कस्तो किसिमको चाहिँ तालिमहरू दिन सकिन्छ भनेर राखेको कार्यक्रम हुनाले आजको यो कार्यक्रमको प्रशिक्षण दिने जो प्रशिक्षकहरू हुनुहुन्छ उहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँको प्रशिक्षणले हाम्रा महिला दिदीबहिनीहरू प्रशिक्षित भएर भोलि यो क्षेत्रको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ। र नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्दै गर्दाखेरि हामीले जहिले पनि के भन्ने गर्छौँ भने नेतृत्व तालिम, नेतृत्व तालिम भन्छौँ। अब यो नेतृत्व तालिम नभइकन त्यहाँ एउटा शब्द जोड दिनु पर्यो, चाहिँ असल नेतृत्व तालिम भन्नु पर्यो। यो नेतृत्व चाहिँ गर्छौँ हामी, तर गलत किसिमले नेतृत्व गरिराखेकोले गर्दा र असलको र खराबको पनि एउटा चाहिँ पुरै चाहिँ त्यो दिमागमा चाहिँ हामीले राख्नु र चाहिँ छिराउनै पर्छ। हामीले असल नेतृत्व भनेर चाहिँ हामीले चाहिँ यो शब्द एउटा चाहिँ राखिदिनु भनेर मैले यहाँ हाम्रो प्रशिक्षकज्यूहरूलाई पनि अनुरोध गर्न चाहेँ। अब पुरुषले अब जहिले पनि चाहिँ तपाईँको महिलालाई यो गर्ने त्यो गर्ने अथवा भन्नु खोज्या हेप्ने भन्ने कुरा नमान्ने, पुरुषले आफूले चाहिँ एउटा चाहिँ दम्भ देखाउने, एउटा शक्ति देखाउने, आफ्नो चाहिँ एउटा चाहिँ शारीरिक रूपले जुन क्षमता छ पुरुषको महिलाको भन्दा अलिक बढी, यो जैविक गुण होला, तर त्यो जैविक गुणलाई चाहिँ मानसिक रूपमा चाहिँ परिवर्तन नगरिकन हामी सबै बराबर हो भनेर चाहिँ हिँड्नुपर्छ। यहाँ कुरा उठिसकेको छ। अब कति कुरा त अब हामीलाई थाहा छ, अब थाहा हुँदाहुँदै पनि हामीले गलत क्रियाकलापहरू गरिराखेका हुन्छ। महिलाले महिलालाई पनि चाहिँ त्यस्तो किसिमले चाहिँ सोच राखेर पनि धेरै कुरा बिग्रिराखेको हुन्छ। अब सिर्फ एउटा कुरा के हो भन्दाखेरि मैले बुझेको, मैले धेरै त बुझेको छुइनँ। मैले यो महिला सशक्तिकरणको कुरा गर्दाखेरि चाहिँ मैले आफूले बुझेको कुरा के हो भने म तपाईँलाई स्मरण गराउन चाहन्छु। अब यो शिवको पुराणमा पनि छ क्यारे, मार्कण्डेय ऋषिले चाहिँ शिवजीलाई भेट्न जाँदाखेरि शिवजी पार्वतीसँगै बस्नुभयो। शिवजीलाई अझै त्यसपछि म तपाईँलाई चाहिँ एकताल यसो एक राउन्ड घुम्नु पर्यो भनेर अनुरोध गर्दाखेरि मार्कण्डेय ऋषिले भन्दाखेरि पार्वतीलाई चाहिँ नघुमिकन शिवजीलाई मात्रै घुम्नुभयो। फेरि पनि म चाहिँ एकपटक फेरि घुम्छु भन्दाखेरि उहाँ शिवजी अझै ठुलो हुनुभयो, अझै आफ्नो स्वरूप ठुलो बनाएर चाहिँ बस्नुभयो। यो भएपछि चाहिँ पार्वतीलाई पनि घुमिआएको छ कि भनेर चाहिँ त्यसरी उहाँले आफ्नो स्वरूप परिवर्तन गरेर ठुलो बनाउनु भयो। त्यसपछि पनि उहाँले गएर मार्कण्डेय ऋषिले आफ्नो चाहिँ आफ्नै पनि स्वरूप परिवर्तन गरेर एउटा चाहिँ मौरीको रूप धारण गरेर चाहिँ उहाँको जट्ठा मात्रै घुमिदिनु भयो। भनेपछि यसले त महिलालाई मान्नै नमान्ने रहेछ भन्ने कुरा चाहिँ पार्वतीलाई लागिसकेपछि, हे मार्कण्डेय ऋषि, तपाईँलाई यस्तै छ भने तपाईँको शरीरमा भएको महिला तत्त्व सबै म झिकिदिन्छु, तपाईँलाई त्यो वरदान दिन्छु भनेर भन्ने बित्तिकै, वरदान दिने बित्तिकै मार्कण्डेय ऋषि माटोमा परिवर्तन हुनुभयो। त्यस कारणले गर्दाखेरि हामी पनि जैविक रूपले हामी पनि महिलाको तत्त्वले बनेको हो, पुरुषको तत्त्वले मात्रै बनेको होइन। यदि महिलाको तत्त्व हामीमा नभएको भए आज हामी पुरुष हुँदैनौँ थियो। त्यस कारणले गर्दाखेरि त्यो सोच राखेर अगाडि बढेको खण्डमा, जो कोहीले पनि त्यो सोच राखेर अगाडि बढेको खण्डमा यो महिला हिंसा, महिला छुवाछुत अथवा महिलालाई गर्ने विभेदकारी कामहरू हुँदैन थियो भन्ने कुरा म स्मरण गराउन चाहन्छु। हामी रटेर धेरै कुराहरू रटेर बोल्छौँ, तर हामीले जुन किसिमले अस्ति भर्खरै तपाईँहरूले तिज मनाउनु भयो होला, त्यही तिजकै दौरानमा पनि तपाईँहरूले यस्ता कथाहरू पढ्नुभयो होला। यस्ता विभिन्न उदाहरण दिने कथाहरू हामीसँग नभएको होइन, हाम्रो धर्मग्रन्थमा छ। तर पनि त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ अङ्गीकार नगरेकोले गर्दाखेरि आज साँच्चै नै यसरी चाहिँ सबैजनालाई बोलाएर नेतृत्व चाहिँ अभिमुखी कार्यक्रम राख्नु पर्दैन थियो, बरु यहाँ पुरुषै पुरुष हुन्थ्यो होला भन्ने कुरा मैले चाहिँ यहाँ राख्न चाहेँ। र मैले अन्तिममा आज यो कार्यक्रमबाट हामी 3 दिनको कार्यक्रम गर्दैछौँ भन्ने कुरा जानकारी आयो। यो 3 दिनको कार्यक्रम गर्दै गर्ने क्रममा अन्तिम दिनमा पनि सकेसम्म हामीले जुन प्रशिक्षण लिन्छौँ, प्रशिक्षण लिइसकेपछि त्यसको चाहिँ त्यो प्रशिक्षणबाट आएको प्रतिफल के हो भन्ने कुरामा पनि चाहिँ त्यहाँ चाहिँ हामीले देखाउनुपर्छ। त्यो देखाउनको लागि जसले राम्रोसँग चाहिँ देखाउन सक्नुहुन्छ त्यसलाई पनि एउटा चाहिँ उपहारको व्यवस्थापन गरिदिनुपर्छ। त्यो भएमा म चाहिँ अलिकति राम्रो गर्छु भनेर अलिकति ध्यानपूर्वक चाहिँ सोचेर, नत्र भने यहाँ तपाईँको आउनुहुन्छ के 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 भन्नुहुन्छ, एकछिन बाहिर निस्किनुहुन्छ, मलाई थाहा छ राम्रोसँग। हामीले पनि प्रशिक्षण लिएका छौँ। यस्तो कुरा यहाँ अहिले भनिसक्नु भएको छ हाम्रो प्रशिक्षक गुरुले, उहाँले के भन्नुभएको छ, हामी ग्रुप ग्रुप बनाएर चाहिँ हामी प्रशिक्षण दिन्छौँ भनेको छ। कम्तीमा पनि एकजना दुईजनालाई उपहार दिन नसकेला, जुन ग्रुपले राम्रो काम गर्छ, जुन ग्रुपले साँच्चै नै नेतृत्वदायी चाहिँ अभिमुखी तालिममा चाहिँ राम्रो सहभागी मात्र नभइकन त्यो क्षमता प्रदर्शन गरेको उहाँले देखाउनुहुन्छ, त्यो ग्रुपलाई केही न केही पुरस्कार उपहार दिनुपर्छ। हामीले पुरस्कारको व्यवस्था र दण्डित गर्ने, जसले गल्ती गर्छ त्यसलाई दण्डको सजायको चाहिँ यो राखेन भने हामी अलिकति उच्छृङ्खल हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले उपहारको पनि व्यवस्थापन गर्नुपर्छ भन्दै यो जुन उपमेयरसँग महिलाहरूको कार्यक्रम भन्ने जुन आयोजना गर्नुभएको छ, म विशेष गरेर गोकर्णेश्वर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, हाम्रो उपमेयरज्यूलाई शान्ति नेपालज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आज यो कार्यक्रमको शोभा बढाएर चाहिँ आफ्नो समय दिनुभएकोमा हाम्रो प्रमुख अतिथि दिदी अम्बिका बस्नेतज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोकर्ण महिला सञ्जाललाई पनि म धन्यवाद दिन चाहन्छु र अझ विशेष गरेर त यहाँ बसेर उपस्थित भएर 11 बजेदेखि आएर यहाँ तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदा मेरो आफ्नो कुरा यहाँ टुङ्गाउँछु। जय नेपाल।
साथीहरू, आज यो कार्यक्रममा उपस्थित हुँदा अघि नै भनिसक्नुभयो, मभन्दा पहिला बोल्ने साथीहरूले पनि, यो कोभिडको कारणले हामी यति धेरै महिला दिदीबहिनीहरूसँग कार्यक्रममा जमघट भएको यो कोभिड पछि सायद पहिलो नै हो मेरो पनि। त्यसकारण यति धेरै दिदीबहिनीहरूलाई देख्दा मलाई पस्ता पस्तै म अत्यन्त हर्षित पनि भएँ। यति धेरै दिदीबहिनीहरूसँग आज भेटघाट गर्न पाइयो भनेर मलाई एक किसिमको खुसी लाग्यो। हामी धेरै समयदेखि एकसँग अर्को टाढा टाढा बस्ने यो परिस्थितिले गर्दा यो परिस्थितिबाट गुज्रिरहेको समयमा आज तपाईँ हामी एक ठाउँमा उपस्थित भएका छौँ र त्यो पनि आज यो कार्यक्रम जुन राखिएको छ नेतृत्व विकासको, यहाँ अघि नै उद्घोषकले पनि भनिरहनु भएको छ र प्रशिक्षक एकजना प्रशिक्षकज्यूले पनि भनिसक्नुभयो। यहाँ हामी यो 3 दिनको कार्यक्रममा नेतृत्व विकास एउटा प्रशिक्षणको विषय पनि छ र महिला स्वयंसेविका दिदीबहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। अब स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको कुरा गर्दाखेरि हामी पारिश्रमिकसँग जोड्न सक्दैनौँ। उहाँहरूले जुन किसिमको सेवा दिइरहनु भएको छ, जुन किसिमले समाजलाई आफ्नो समय दिएर सेवा, स्वयंसेविका, स्वयंसेवा भनेको नै त्यो धर्म, एक किसिमको धर्म गरिरहनु भएको छ। हामीले त्यो पारिश्रमिक दिएर अनि भत्ता दिएर त्योसँग तुलनै गर्न सक्दैनौँ हामी। उहाँहरूले यति ठुलो सेवा समाजलाई पुर्याइरहनु भएको छ, त्यसको हामी उहाँहरूप्रति कृतज्ञ हुन सक्छौँ, उहाँहरूलाई प्रशंसा गर्न सक्छौँ र उहाँको उच्च मूल्याङ्कन गर्नुपर्छ हामी समाजले सबैले। र सँगसँगै अर्को कुरा, महिला समूहहरू जुन हुनुहुन्छ उहाँको पनि म प्रशंसा गर्न चाहन्छु। आज महिलाहरू हामी पछाडि परेका छौँ र सधैँभरि पुरुषले हामीलाई पछाडि पार्यो। पुरुष एउटा यो पुरुष प्रधान देश हो, महिला पछाडि परे भनेर मात्रै अब हुँदैन। यो समाज परिवर्तन भइसकेको छ, समय धेरै अगाडि बढिसकेको छ। आज हामी 21औं शताब्दीमा आइपुगेका छौँ। हाम्रो चेतनाको अभिवृद्धि पनि भइसकेको छ। त्यसकारण अब पुरुषलाई गाली गर्ने होइन, पुरुषसँग त हामीले हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्छ, पुरुषलाई बाध्य गर्न सक्नुपर्छ, हामीले हाम्रो योग्यता देखाउन सक्नुपर्छ, हाम्रो क्षमता देखाउन सक्नुपर्छ। हाम्रो क्षमता, हाम्रो योग्यताले उहाँहरूसँग हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने आजको महिला दिदीबहिनीहरूमाथिको चुनौती हो। हामी आरक्षणमा अहिले महिलाहरूको लागि आरक्षण छुट्याएका छौँ हामीले।
त्यो आरक्षण भन्ने कुरा सधैँको लागि होइन। जबसम्म हामी कमजोर हुन्छौँ त्यति बेलासम्म मात्रै आरक्षणको व्यवस्था गरिन्छ र केही समयपछि त्यो आरक्षणभन्दा बाहिर जानुपर्छ हामीले। त्यसकारण हाम्रो जबसम्म हाम्रो क्षमता अभिवृद्धि हुँदैन तबसम्म हामी जहिले पनि पछाडि पर्छौँ। अघि मात्रै हाम्रो माननीयज्यूले पनि भन्नुभयो, यहाँ नेतृत्व विकास मात्रै गरेर पुग्दैन। नेतृत्व त हामी सबैले कुनै न कुनै ठाउँमा नेतृत्व गरि नै रहेका छौँ र हामी एउटा महिलाले हेर्नुहोस् त घरमा सम्पूर्ण उसको हातमा हुन्छ। यदि महिलाले नेतृत्व घरमा गरेन भने त्यो घर लथालिङ्ग हुन्छ। एउटा महिलाले घरमा राम्रोसँग नेतृत्व गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ भने त्यो महिलाले घरभन्दा बाहिर निस्केर पनि राम्रो नेतृत्व प्रदान गर्न सक्छ। यो हामीमा आत्म त्यो विश्वास हुनु पर्यो। पहिला त हामीलाई आफ्नो आत्मविश्वास अगाडि बढाउन जरुरी छ। यो त म त गर्न सक्दिनँ होला, यो मैले कहिल्यै गरेको छैन। अब हामी मञ्चमा जानु पर्यो, केही कुरा राख्नु पर्यो भने ए मैले त कहिले पनि बोलेको छैन, म त बोल्दिनँ, नाइ नाइ, हामी पहिला आफै पछाडि पन्छिन खोज्छौँ। होइन, महिला सबैले पहिल्यै जानेर कोही पनि आउँदैन, गर्दै गएपछि सिक्दै जाने हो। त्यसकारण पहिला एक दुईचोटि हामीबाट केही गल्ती भयो भने पनि म सिकिहाल्छु, म गर्न सक्छु भन्ने हिम्मत हामीमा हुनुपर्छ, आत्मविश्वास हामीमा हुनुपर्छ। जब अठोट हुन्छ म गर्न सक्छु भनेर, तब हामी गर्न नसक्ने केही पनि छैन। जतिसुकै ठुलो, जतिसुकै शिक्षित, जतिसुकै ठुलो ओहदामा बसेको पुरुष हेर्नुहोस्, त्यो घरमा कसले त्यो व्यवस्थापन गरेको हुन्छ भन्दा महिलाले नै व्यवस्थापन गरेको हुन्छ। र त्यो महिला बाहिर जाँदा किन राम्रोसँग गर्न सक्दैन? त्यसकारण हामी सबै दिदीबहिनीहरूले के सोच्नु पर्यो भने यो महिला पनि त्यति नै सक्षम हुन सक्छ। महिलालाई पनि हामीले शिक्षा दिनु पर्यो, महिलालाई पनि त्यो नेतृत्व विकासको तालिम दिनु पर्यो। हाम्रो समाज अहिले त हामी यहाँ काठमाडौँमै छौँ नि, हाम्रो दूर दराजमा हेर्नुहोस्, हाम्रा देशका गाउँमा हेर्नुहोस्, हामी महिलाहरू छोराछोरी जन्मिँदाखेरि छोरा जन्मिँदा खुसियाली मनाउने, छोरी जन्मिँदा खिस्रिक्क पर्ने हाम्रो समाजको संस्कार छ। अनि छोरीलाई साधारण स्कुलमा पठाउने या घरको काम धन्दामा लगाउने, छोरालाई हामी ठुल्ठुलो राम्रो स्कुलमा लगेर पढाउने, त्यो हाम्रो संस्कार छ। र त्यो संस्कारमा आमा पनि त्यसमा इन्भल्भ हुन्छ। आमाले पनि होइन छोरा र छोरीलाई एउटै किसिमको शिक्षा दिनुपर्छ भनेर आमाले पनि नभनेको हामी देखिरहेका छौँ। त्यसकारण हाम्रो सोचाइमा परिवर्तन आउनुपर्छ। जबसम्म आमामा सोचाइमा परिवर्तन आउँदैन, यो महिला दिदीबहिनीहरूको सोचाइमा हामीले परिवर्तन ल्याउन सक्दैनौँ, यो समाजलाई हामीले बदल्न सक्दैनौँ। यो समाज बदल्नको लागि अघि नै यहाँ आइसक्यो कुरा, हाम्रो जनसङ्ख्याको 51% त महिला नै छ नि, र जनसङ्ख्याको ठुलो हिस्सा ओगटेको समूह चाहिँ शिक्षित भएन, उसको चेतनामा अभिवृद्धि भएन र ऊ जागरण भएन भने अनि हाम्रो समाज पछाडि पर्छ। त्यसैले यो समाज विकासको लागि, यो राष्ट्रको विकासको लागि महिलाहरूलाई हामीले चेतनशील बनाउनुपर्छ, महिलाहरूलाई शिक्षित बनाउनुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ, अनि हाम्रो समाज परिवर्तन हुन्छ र हाम्रो देशको उन्नति हुन सक्छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु,